My YouTube channel new video app सबैजना सन्चै हुनुहुन्छ होला। सङ्गीता सुनार युट्युब च्यानल फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु भन्दाखेरि म चाहिँ घुम्न जान्छु। भोलकिसा चाहिँ म बाटोबाट गर्दैछु, मम्मी घरको साइडको बाटोबाट। अब चाहिँ म घुम्न जान लागेको, कहाँ कहाँ जानेछु, के के गर्नेछु तपाईँहरूलाई नयाँ ठाउँमा देखाउनेछु। हेर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। Let's go. जान लागेको, गाडीमा चढ्न लागेको। हामी चाहिँ गाडी, हाम्रो नानी आइसक्नु भयो। हामी जाने गाडी चाहिँ यो रहेको छ। दिदी ठोक्यो अलिक जानु। हामी चाहिँ गाडीमा बस्दै चस्मा छेक्दै क्या जस्तो
छ।
ल है त साथीहरू, हामी चाहिँ बुटोलबाट अब पाल्पा जाँदैछौँ। पाल्पा गएर हामी कहाँ कहाँ जानेछौँ त्यहाँ देखाउनेछौँ। अब चाहिँ हामी बुटोलबाट हिँडेको, हामी चाहिँ बुटोलबाट बसमा चढेर हिँडिसकेका छौँ। कहाँ कहाँ जानेछौँ, के के गर्नेछौँ हजुरहरूलाई देखाउनेछु। सुरुदेखि अन्तिमसम्म भिडियो हेर्न नभुल्नुहोला। हामी चाहिँ अब सिद्ध बाबा आउन आउन लागेको छौँ। तल्लो सिद्ध बाबा, हामी चाहिँ तल्लो सिद्ध बाबा पनि आइपुग्न लागेको छौँ। तल्लो सिद्ध बाबा पनि आइपुग्यौँ हामी चाहिँ। अब सिद्ध बाबाबाट उपल्लो सिद्ध बाबा जानुपर्छ हामी। अनि त्यसपछि हामी पाल्पा अरू चाहिँ म पछि देखाउने छु बाटोघाटोमा के के हुनेछ। यो चाहिँ सिद्ध बाबाको यो डाँडा काँडा खोलाहरू हो, तिनौँ खोला भन्छ यहाँ चाहिँ। अनि यो बाटो अब चाहिँ हामी उपल्लो सिद्ध बाबा पनि आउन लागिसकेको छौँ। यो चाहिँ उपल्लो सिद्ध बाबा चाहिँ सुरुम बन्दैछ। अनि यो चाहिँ उपल्लो सिद्ध बाबा, यहाँ चाहिँ अलिकति जाम लागेको छ किनकि आज शनिबार पूजा गर्नेको भिडभाड। हामी चाहिँ आइसक्यौँ। यो चाहिँ हाम्रो दिदीको घर हुनुहुन्न, गाडी चाहिँ जाँदैछ है। हामी चाहिँ उत्र्यौँ। अब दिदीहरूले के गर्नुभयो हेर्नुहोस् है त। घरमा त कोही पनि हुनुहुन्न है। मैले चाहिँ घर आइसक्यौँ। हाम्रो भान्जी नुहाउनु लागेको रहेछ। नमस्ते।
नमस्ते। नमस्ते।
हाम्रो ठुलो भान्जी र दिदीको घर। फाइनली हामी चाहिँ आइसक्यौँ। भान्जीहरू नुहाउँदै हुन्छ, दिदीलाई देखाउँछ भने दिदी नुहाउनु लाउनु भएको रहेछ, त्यही भएर देखाएन। डाँडा काँडा कस्तो छ यहाँको। हाम्रो कान्छी भान्जीहरूले लजाएर।
ठुलै लागेको थियो आगो।
हाम्रो दिदीको रुम, सङ्गीता नानी आएर सिसा हेर्न लाउनु भयो भन्ने अरे। हामी चाहिँ गाडीले ठकेला भमिट गर्नुभयो सङ्गीता नानीले।
थकेला।
म चाहिँ भमिट गरेर म धेरै खटाएँ। सङ्गीता नानीले गरेको देखेर झन् मलाई त कस्तो भयो थियो।
त्यही भएर मलाई ढाड फर्काएर बस्नुमा।
त्यही भएर खुट्टा उचालेर म चाहिँ आनन्द बसेँ। भमिट गरेको देख्यो भने झन् मलाई भमिट हुन्छ, अझै पनि होला होला चाहिँ गरौँ। त्यही भएर ढाड फर्काइदिएर बसेको।
जाम हिँड्नु काफल खानु।
पर है जाउँला।
अहिले एकैछिन
अब चाहिँ हामी एकछिन बस्छौँ। अरू चाहिँ म कहाँ कहाँ जाने छु गयो भने देखाउने छु, नगए भए देखाउने छैन साथीहरू। भर्खरको लागि यति नै है त।
थकेला भन्नु।
फाइनली गाइज हामी चाहिँ दिदीको घर आएर फेरि तपाईँहरूलाई नयाँ ठाउँमा घुमाउन जाँदैछौँ। अब चाहिँ हामी हिँड्न लागेको, दिदीहरू चाहिँ रेडी भइसक्नु भएको छ।
अब चाहिँ हामी घुम्न जाँदैछौँ, कहाँ कहाँ जानेछौँ, के के गर्नेछौँ तपाईँ हेर्न नभुल्नु होला। अनि हामी सँगसँगै घुम्नु होला भन्न चाहन्छु। अब चाहिँ हामी गाडी आयो भने जाने हो। है त। यो चाहिँ हाम्रो दिदीहरूको घर, माइली दिदी, ठुलो दिदी, भान्जी केही हुन्न, हाम्रो ठुलो भान्जी, कान्छी भान्जी, भान्जा। अब चाहिँ हामी हिँडेको यहाँदेखि घुम्नको लागि, जहाँ जहाँ जानेछौँ उहीँ देखाउँछु, हेर्न नभुल्नु होला है त। हाम्रो दिदी चाहिँ मेरो दिदीलाई देखाउँछु। हाम्रो दिदी छोरा अनि ए साइल दिदीको, उहाँ दिदीको छोरा उहाँ, अनि उहाँ दिदीको छोरा छोरी उहाँ।
माइली दिदी
अब चाहिँ हामी जानु लाग्यो है त। लेसको म उहीँ गएर देखाउने छु हजुरहरूलाई। भन्नु न ल, भर्खर बोल्नु भएको थियो, भन्नु भान्जीहरू।
फाइनल्ली गाइज हामी
हामी चाहिँ गाडीबाट झरेर यतातिर, भन्नु न फेरि,
झरेर अब श्रीनगरको बाटोतिर लाग्दैछौँ।
यतातिर श्रीनगर, यता बुटोल जाने बाटो। हाम्रो भान्जी ठुलो सबसे जेठी दिदीको छोरी उहाँ कान्छी दिदी के त अन्त भान्जी फेरि जान्न भनेर पहिला उ गर्नुभएको थियो, भर्खर चाहिँ हामी निस्केको देखेर उहाँलाई जान मन लागेछ, त्यही भएर निस्केर हिँड्नुभयो तयारी भएर। अब हामी कहाँ कहाँ जान्छौँ?
मौसममा चाहिँ खासै राम्रो भएन।
एकदम राम्रो भयो है मौसम, राम्रो भयो के एकदम। मलाई चाहिँ मौसम चाहिँ एकदम राम्रो लाग्यो, भान्जीहरूलाई चाहिँ राम्रो लागेन अरे।
पानी
बुटोलमा गर्मी छ, अब यहाँ पाल्पामा एकदम जाडो रहेछ, धेरै पानी आएको भएर यस्तो चिसो पनि छ।
मोबाइल निकाल्नु नि फुटै छ।
ल है त, अरू चाहिँ म वहाँ गएर देखाउने छु कहाँ कहाँ घुम्ने छु, हेर्नु होला है त। चाहिँ श्रीनगर जानको लागि उकालो चढिसक्यौँ। हेलो भान्जी, अब चाहिँ दिदीहरू उहाँ तल हुनुहुन्छ। यो चाहिँ बाटो उकालो छ, यस्तो बाटो छ। हामी कि त तलको बाटो किन नगएको भने लामो बाटो छ अरे त्यो, त्यही भएर सर्टकट बाटो जाँदैछौँ। यस्तो दिदीहरू फेरि यो सल्लाह ढलेर हामीलाई लाग्छ भनेर डराउनु भयो, तर यस्तो ढल्दैन। भान्जी बल्ल पहिलोचोटि आएको कि दोस्रोचोटि हो? यहीँको यहीँ पनि आउनु न अरे, तेस्रोचोटि हो। म चाहिँ दोस्रोचोटि। एक्सर्साइज। हाम दिदीको बाल त हो हिँड्नु चाहिँ भर्र भयो। सबै डराउनु भयो के, हावा यो ढल्छ भनेर उकालो बाटो। कहाँ I love you भन्ने, I love you रे। सबैले हेर्नु होला।
हामी चाहिँ अब घुम्न जाँदैछौँ डाँडा।
कहाँ
हामी चाहिँ यत्रो ठुलो बरको बाटो।
यता फर्किन्न के आइज र फेरि कहाँ अरे?
कुन डाँडा गरे?
कति आनन्द छ भन्नु न।
कति हावा आइरहेछ।
हो आनन्द लागेछ। हेर्नु त हाम्रो दिदीहरूले चाहिँ के दालचिनी टिप्दै हुनुहुन्छ। बुटोलमा चाहिँ यति लाइन 50 रुपियाँ पर्छ। यहाँ चाहिँ यो पुरै सुकेको दालचिनी है, यो भुइँ भुइँमा झरेको पनि दालचिनी हो, टिप्दै हुनुहुन्छ।
पुरै डढेलो सुकाइदिए।
खै कति टिप्नु भयो? ए थुप्रै भएछ।
भयो त त्यति भएछ त जति हुन्छ
अझै उता छ।
यतिलाई 50 रुपियाँ पर्छ उहाँ।
ल यति
ल है त, अरू चाहिँ म उहाँ गएर देखाउने छु भन्दै हिँड्दै गर्छु म। जङ्गलको बाटोमा सुनसानमा के देखाउने हो र भनेर हेर्नुहोस्, हेर्ने भए यही जङ्गल हो। यो पुरै दालचिनी खसेर
पुरै आगो लागेर।
आगो लागेर कति ठाउँ त मऱ्यो हो नि त आगो लागेर मान्छेहरू। ल है त, बसी श्रीनगर डाँडामा आइपुग्यौँ। हाम्रो चाहिँ हिँड्न नसकेर भान्जीलाई बोक्नु भयो दिदीले चाहिँ, ललिपप पनि खानुभयो।
यो रहेको छ श्रीनगर डाँडा। यहाँ चाहिँ पिकनिक खान आउनेको र घुम्नेको एकदम भिडभाड हुन्छ। यहाँ चाहिँ एकदम भिडभाड रहेको छ। हामी पनि घुम्नको लागि आएका छौँ आज। दिदीको देउरानी, म जेठानी भएर अनि म भएर मेरो आमा दिदीको यहाँ चाहिँ एकदम रमाइलो भइरहेको छ, नाच्नु भइरहेको छ। अब चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ। अर्को ठाउँमा गएर हजुरहरूलाई देखाउने छु है त, हेर्न नभुल्नुहोला।
चाहिँ पाल्पाको भाइरल ठाउँ आइपुग्यौँ साथीहरू। उतातिर पोत दिँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ आफ्नो तालमा। उहाँ दिदीहरू झर भोक लाएर चाउचाउ खाँदै हुनुहुन्छ। यहीँको मान्छे पनि यहीँ नआएको गरेको। यतातिर चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ।
यता चाहिँ यस्तो रहेको छ है सिन चाहिँ, भ्यू चाहिँ यो घाम नलागेको भएर भ्यू देखेको छैन कि त्यस्तो राम्रोसँग। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। हाम्रो दिदी चाहिँ आउँदै हुनुहुन्छ, भान्जीहरू उता फोटो टिकटक गराउँदै हुनुहुन्छ। दिदी कस्तो लाग्यो भाइरल ठाउँ घुमेर?
एकदम राम्रो, आफ्नै ठाउँ हो।
ए आफ्नै ठाउँ भनेर राम्रो लाग्यो होला के। यतातिर त्यो उहाँ दिदीको माइती गाउँ गएर ओ उहाँ चिल्लाएर बोलाउनु न।
कहाँ कुन दिदी?
यता चाहिँ यस्तो रहेको छ है, तपाईँहरूलाई म देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। भन्दा कस्तो लागेछ? बबाल छ।
ल
म चाउचाउ खाएको मुखभरि लाग्यो होला होइन, एकदम ठिकै ठिकै लाग्यो, त्यस्तो राम्रो भन न। अब भिडभाड छ उस छ, त्यही भएर भिडभाड भनेको फेरि तपाईँहरूलाई फेरि एकदम मान्छे धेरै भएको नभन्नु होला है। भिडभाड भनेको चाहिँ मैले चाहिँ यस्तो भिडहरू छ भन्न खोजेको यस्तो। यहाँ चाहिँ आगो लागि भएको रहेछ, त्यही कारणले गर्दा धेरै डढेलो लागेको कारणले गर्दा पुरै जङ्गलहरू यस्तो डढेको छ। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ म त कहाँ आएछ र यो टिकटक गराउने, अबे मेरो फुस्केको म आफूलाई थाहा छैन, पागल भएछु क्या हो। के गरेँ म कहाँ आएछ र यो भाइरल ठाउँ, झत्रै यो राम्रो छ भन्दै उ गर्दै गर्दै फाइनली म आइपुगेँ त्यो ठाउँमा घुम्नको लागि पनि। अनि दिदीहरू उतातिर अबे भान्जी धन्न दिदी चिल्लाएको है, धन्न नलुटेको गाइस। म चाहिँ भान्जीको गाउँमा आएको।
ग्राउन्ड
भान्जी उता देखाउनु त मलाई, झरेको देखाउनु त, नहल्लाइकन है।
हुन्छ है त माइजू है त।
ओके है त, लोट्नु होला है।
रुक्न
यो चाहिँ भाइरल ठाउँ घुम्ने। मोबाइल भयो भयो भयो, हजुर नझर्नु, लोट्नुहुन्छ भयो। ल यतातिर गयो, यही हो भाइरल ठाउँ पाल्पा। भान्जी त्यही बस्नु न, हजुर त्यही बस्नु न, भान्जी त्यही बस्नु न। यही हो भाइरल ठाउँ घुम्ने ठाउँ। ठ्याक्कै लाग्यो भान्जी, रोक्नु। ए बाबै, यस्तो के घाम नलागेको भएर कस्तो देखेछ हेर्नु न भ्यू चाहिँ। भान्जी चाउचाउ मुखभरि लाखा हजुरको। वाट दिदी चाहिँ झर्दै हुनुहुन्छ। दौडिनु न दौडिनु। हाम्रो भान्जी लोट्नु होला है। गाउनुहुन्छ एउटा गीत गाउनुहुन्छ, गाउनु न गाउनु न एउटा गीत गाउनु न। ए नि गाउनु न एउटा, कोही पनि आएनन् कि, गाउनु न एउटा। ल के छिटो एउटा गाउनु न, कस्तो होला, छिटो गाउनु न, एउटा गाउनु न। भाइरल हुन्छ कि यो गीत गाएपछि? ल छिटो छिटो गाउनु न।
के थाहा अफर पो आइहाल्छ।
अँ त
ल छिटो कति बेला गाउँ
देवराम जेठान ल हजुर साथ सपोर्ट दिनु न त, ताली बजाइदिनु हजुरले।
म गीत गाउँछु के ल। सिरिरी बतासै चाल्यो लैलै पाल्पाको देउडीमा, सिरिरी बतासै चाल्यो लैलै पाल्पाको देउडीमा, म त नलाउ भन्दै थिएँ जाने जाने पिरती, म त नलाउ भन्दै थिएँ जाने जाने पिरती, दिल बस्यो एउटीमा।
भ्याइयो उता गइ डेटिङ है हेरेतिर मिल्दैन। कोरियन कहाँबाट आउनुभएको? ए हजुर इङ्ग्लिस बोल्नु पर्छ होइन? हेलो
Hi, how are you? Who are you? हो क्या लास्टमा? Who are you?
वार्यो नखाग्यो अरे।
Who are you?
अब चाहिँ म थोरै टिकटक गराउन जान्छु भनेर अब म जान्छु भनेर म जान्छु। बोल्नु न हजुरहरू पनि, यो दिदीहरू बोल्दै बोल्नु न। हामी दिदी कलाकार हो कि एउटा गीत गाइदिन्छ।
ए हल्ला नगर ल बरु।
हामी दिदी फेरि यस्तो स्वर भएको मान्छे पनि होइन, त्यो लजाउनुहुन्छ के दिदी।
म एक्लै भएको भए म कहाँ पुग्छ?
उहाँ स्वर भएको भए पर अहिले यहाँ ढुङ्गा खाने नबसेर कहाँ अरे दिदी?
म काठमाडौँ हुन्थेँ, म काठमाडौँ।
काठमाडौँ। हाम्रो दिदी चाहिँ लजाउनुहुन्छ, यो लजाएर आफ्नो प्रतिभा लुकाएर सधैँ लुकेको लुकै हुन्छ, लुकाउनुहुन्न। त्यही भएर म जानी नजानी भए नाचेर हाल्छु भन्ने अरे। यहाँ चाहिँ यस्तो दामी छ है भ्यू चाहिँ।
त्यो उसको फेरि श्रीनगरले त्यो
कताबाट मिल्छ र?
तलपट्टि गएर एकछिन त्यो र एकछिन उता र अनि
ए तलबाट। यता चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आएको रहेछ नि, अनि भगवान् रहेछ। यहाँ चाहिँ बस्ने ठाउँ। यहाँबाट खस्यो भने त ओहो my God, photo खिच्ने ठाउँ रहेछ, डढेलो लागेको रहेछ।
म चाहिँ अर्को देखाउँछु। ए तपाईँहरूलाई श्रीनगर लेखेको देखाइदिन्छु है। भान्जा कसरी देखाउन मिल्छ श्रीनगर लेखेको?
अलि तल जानुपर्छ।
लोटिन्छ यहाँबाट तल जाने भने त श्रीनगर यहाँ देखेन है गाइजहरू। तानसेन लेखेको भयो। हाम्रो भान्जा पनि स्या फ्या भएर आउनुभयो तानसेन लेखेको देखाउनलाई। यही हो भाइरल ठाउँलाई हेर्नुहोस्, खाउनुहोस्। कहाँ पुऱ्यायो नानी? हामी चाहिँ अब यो सिँढीलाई बिदाई गरेर जाँदैछौँ घर। अनि हामी चाहिँ यो सिँढीमा घुम्यो, फोटो खिच्यो, टिकटक गराइयो, एकदम रमाइलो भयो। अनि म दिदीहरू चाहिँ हामी टिकटक गराएको कारणले गर्दाखेरि अनि फोटो खिचेको कारणले गर्दा ढिलो भएर जानुभयो। हामी चाहिँ भान्जी, ठुलो भान्जी, सानो भान्जी यहीँ हुनुहुन्छ। यहाँ चाहिँ डढेलो लागेर हेर्नु न, आगो लागेर यस्तो भए यस्तो घुम्ने ठाउँमा। अनि मेरो अवस्था हेर्नुहुन्छ, म पहिला कस्तो भएर गएको थिएँ, अहिलेको कस्तो छ अवस्था। ए भान्जी ल नि त, सानो भान्जी मलाई देखाइदिनु। ए यस्तो छ, मेरो अवस्था चाहिँ यस्तो छ। किनकि टिकटक गराउनको लागि मैले लुङ्गी पनि लिएर आएको थिएँ, भन्दा पनि दिदी काटेर लिएर आएको, घरबाट बोके चाहिँ लिएर आएको होइन है, घरबाट फोटो हानिदिनु भयो अब यस्तो। आया कस्तो लाग्यो हजुरहरूलाई, देख्नुभयो? म यहीँ खोल्छु है लुङ्गी, रोक्नु त लाउनु त, यो साथमा म खोल्छु राख्छु। अब चाहिँ यो लुङ्गीलाई खोलेर
अफ गरिदिउँ,
नै यसरी खोलेर अब यसलाई यसरी ए पाइपको अवस्थामा आयो। त्यही भएर कति सजिलो छ हेर्नु न, पाइप लाएर हिँड्ला। अब यसलाई प्याक गरेर झोलामा राख्छु अनि हामी जान्छौँ, घर जानुपर्छ। अब चाहिँ अरू भिडियो चाहिँ म पछि देखाउनेछु, भन्दा पनि अब घर गएर इन गर्नेछु। कति सजिलो हेर्नु न हाम्रो घुम्न जाने। तपाईँहरूलाई पनि घुम्न जाँदाखेरि हान्दिनु त नानीको फोटो हान्नु। घुम्न जाँदाखेरि तपाईँहरूलाई टी सर्ट र प्यान्ट लाएर जानुभयो भने अनि फोटो खिच्न मन लाग्छ भने यस्तै लुङ्गी लिएर ब्यागमा जानुहोस्, यस्तो गराएर हालेर जानुहोस्, अनि त्यसपछि फोटो खिच्नुहोस् आउनुहोस्। कति सजिलो उपाय है त। अहिले चाहिँ हजुरहरूलाई पछि देखाउँछु। ल्याउनु त भान्जी। हामी चाहिँ अब यो ओह्रालो बाटो झर्नुपर्छ। हामी चाहिँ सर्टकट बाटो हिँडेको के, यस्तो छ बाटो, यस्तो रहेको छ। भान्जी चाहिँ चाउचाउ खाँदै।
यहाँबाट झर्नु
सक्छु म झर्न कि नसक्ने हो, म त गाउँमा हिँडेको नि भन्ने अरे। सक्यो भने सकेँ, त्यहाँबाट झर्न। यता बाटो जाने भने पिच बाटो, उस ए पिच बाटो अरे उता अलिक खेल्ने ठाउँमा गइन्छ। यस्तो बाटो छ कि ओह्रालो बाटो, डढेलो लागेको
जाने
नै। जाऊँ अब घर। यस्तो रहेको छ, भ्यू चाहिँ दामी छ। अब नि ढुङ्गा खसेको भाइ माथिबाट भान्जी। मेरो घोडा दुखेको छ भाइ। हामी चाहिँ रोड बाटो आइयो, पिच बाटोमा आइयो। अब चाहिँ म पछि देखाउनेछु, घर गएर इन गर्नेछु। अनि ओ वा घुम्ने ठाउँ, भाइरल ठाउँ चाहिँ देख्नुभयो। हाम्रो भान्जीले यता जुत्ता मिलाउँदै हुनुहुन्छ, सानो भान्जीले उखाँदै हुनुहुन्छ। एउटा अङ्कलले रेस्ट गर्दै सङ्गीता सुनारमा सब्सक्राइब गरिदिनु होला। उहाँ पुलिसहरूले चाहिँ भलकर हो।
नाम भन्नु के
सङ्गीता सुनार thank you. मुखले होइन गरिन पर्छ। ला पुलिसहरूले पनि मलाई सब्सक्राइब गरिदिनु भयो। अब चाहिँ हामी जान लागेको। मेरो पाइप हेर्नु यहाँ, पाइपको अवस्था हेर्न। म भर्खरसम्म यत्तिकै हिँडेको के, पाइपहरू पनि नमिलाइ।
आन्टीले फोन गर्नुभयो क्या?
आउँदै भन्नु बाटामा। अब हामी चाहिँ जान लागेको। अनि हाम्रो दिदीहरू चाहिँ हामीलाई छोडेर गइसक्नु भयो ढिलो भएर।
मेरो फोन चाहिँ कसलाई दिएको त मैले? यहाँ गुजु
अनि अरू चाहिँ म घर गएर देखाउँछु, इन गर्नेछु है त। Let's go. Finally हामी चाहिँ यहाँ यो के अरे, यहाँ के भन्छ अरे, सल्लाह गाडी यहाँनिर आइसकेको छौँ। यति आनन्द चिसो हावा चलेको छ, आनन्द लाग्ने। अब भान्जी हेर्नु त्यहाँ औषधि कति पाकेको। ल एउटा गीत गाउँ ल, मलाई त आउन्न, हजुरहरू गाउनु।
भइदियो तोडेर सकेको।
पाल्पातिर रोइला भाका के अरे, तिर रोइला भाका तिर थारू पारीले छोपौँ भन
पाल्पातिर लमजुङ पछ्यौरीले छेकामाया
भन्यो मलाई जाडो पाल्पालीमा। हेलो आयो मन त्यतै लाग्यो, क्या राम्रो पाल्पाली माया। चिसो हावा चिसै पानी खाउली, तासेको चिसो हावा चिसै पानी खाउली,
बतासेको चिसै पाल्पालीको
चोखो माया चोखै माया लाउली।
पाल्पालीमा
लायो मन त्यतै लायो, क्या राम्रो पाल्पाली
माया।
अरू गीत गाउनु ल। हामी चाहिँ हिँड्दा हिँड्दा थाकेर आयो, त्यही पनि गीत गाइदिएको भन्ने अरे, गीत गाइदिएको। अब थकेर आयो।
के गाउनु त मैले?
अनि भन्नु भन्नु न। हजुरहरू के गर्दै हिँड्दै गर्नु भर्खर?
तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को लगाइहाल्यो मोहनी। ल
तिमी पूर्व
म परे पश्चिमको।
मेरै सुनमा रोक्नु। हामी चाहिँ घर आएर कपडा सपडा फेरेर, हाम्रो मान्छे धेरै लजाउनुहुन्छ कि, कपडा सपडा फेरेर बसेको छौँ। अनि यहाँ कहाँ कहाँ घुम्यौँ के के गऱ्यौँ त हेर्नु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि यति नै। फेरि पनि कहीँ घुम्न गयौँ भने अर्को भिडियोमा लिएर आउनेछु। आजको।